यतिखेर हाम्रो पार्टी नेपालको अध्यक्ष खगेन्द्र सुनार पनि पन्जे बाजामा नाचेको दृश्य तपाईँलाई हामी देखाइराखेका छौँ। दर्शकवृन्द, फागुन 21 गते नेपाल सरकार जो अन्तरिम सरकार छ, जेनजी आन्दोलन पछाडि यहाँबाट बनेको सरकारले घोषणा गरेको निर्वाचनमा अर्को एउटा दल थपेको छ हाम्रो पार्टी नेपाल। यहाँको अध्यक्ष हुनुहुन्छ खगेन्द्र सुनार, उहाँ सामाजिक अभियन्ता हुनुहुन्थ्यो भने अब आज दल दर्ताको प्रमाणपत्र लिनका लागि निर्वाचन आयोगको प्राङ्गणमा हामी यो रिपोर्टिङ, यो दृश्य खिच्दै गर्दाखेरि पक्कै पनि यो पार्टीको अध्यक्ष खगेन्द्र सुनार पनि पन्जे बाजामा नाचिराखेको दृश्य।
हामीले निर्वाचन आयोगबाट हाम्रो पार्टी नेपाल नामको यो बुढी औला चुनाव चिन्ह रहने गरी हामीले हाम्रो पार्टी नेपाल नामको पार्टी चाहिँ दर्ता गरेका छौँ।
दर्शकवृन्द, यतिखेर हाम्रो पार्टी नेपालको निर्वाचन आयोगमा प्रमाणपत्र ग्रहण गर्नका लागि बाजा गाजासहित हाम्रो पार्टीका संयोजक अध्यक्ष खगेन्द्र सुनार हिजो दलितको लागि हक हित र अधिकारको लागि उहाँले लड्दै आउनु भएको थियो भने आजदेखि चाहिँ निर्वाचन आयोगबाट उहाँले प्रमाणपत्र प्राप्त गर्दै हुनुहुन्छ र यसपछि फागुन 21मा घोषणा गरेको निर्वाचनमा सहभागी जनाउनका लागि उहाँ अब तयारी अवस्थामा रहेको छ। भर्खर मात्र दल दर्ता भएको छ उहाँको र अहिले खगेन्द्र सुनार निर्वाचन आयोगको यो आँगनमा हामी देख्न सकिन्छ र हाम्रो पार्टी नेपालका कार्यकर्ताहरू सेतो टोपी लाएर निर्वाचन आयोगको यो प्राङ्गणमा हामी देख्न सक्छौँ। यतिखेर हाम्रो पार्टी नेपालको दर्ता भइसकेपछि निर्वाचन आयोगमा दल दर्ता भइसकेपछि दल दर्ताको प्रमाणपत्र लिनका लागि यहाँको अध्यक्ष खगेन्द्र सुनार निर्वाचन आयोगको यो प्राङ्गणमा हामी देख्न सकिन्छौँ र उहाँको पनि हामी प्रतिक्रिया लिन्छौँ। पन्जे बाजासहित हाम्रो पार्टी नेपालको अध्यक्ष खगेन्द्र सुनार अगाडि देख्न सकिन्छ। दर्शकवृन्द, तपाईँले हामी उहाँको प्रतिक्रिया लिने कोसिस गर्छौँ हामी। यतिखेर फागुन 21मा अन्तरिम सरकारले चुनाव घोषणा गरिसकेपछि विभिन्न नयाँ नयाँ दलहरू निर्वाचन आयोगमा दर्ता भएको हामीले देख्न सकिन्छ र यसै क्रममा अर्को एउटा नयाँ पार्टी हाम्रो पार्टी नेपाल निर्वाचन आयोगमा दल दर्ता भएको छ र यो दल दर्ता भइसकेपछि निर्वाचन आयोगमा उहाँले प्रमाणपत्र ग्रहण गर्नका लागि यतिखेर हामी निर्वाचन आयोगको यो प्राङ्गणमा पन्जे बाजासहित देख्न सकिन्छ। दर्शकवृन्द, यो पार्टीको अध्यक्ष हुनुहुन्छ खगेन्द्र सुनार, उहाँ दलित अभियन्ता हुनुहुन्थ्यो। हिजो विभिन्न दलितहरूको हक हित र अधिकारको लागि उहाँले आफ्नो सशक्त आवाज उठाएर आजबाट भने उहाँ नेपाली राजनीतिक दलहरूसँग प्रतिस्पर्धा गर्नका लागि आफ्नो हाम्रो पार्टी नेपाल नामक दल दर्ता गरेर निर्वाचन आयोगबाट उहाँले सर्टिफिकेट प्राप्त गर्दै हुनुहुन्छ र फागुन 21 गते घोषणा भएको चुनावमा चाहिँ उहाँले पनि अब चुनावी प्रतिस्पर्धामा लाग्नका लागि तयारी अवस्थामा रहेको हामी देख्न सकिन्छ।
परेका जेल नेल समेत खेपेका खगेन्द्र सुनार, जसले आफ्नै बेग्लै दर्ता गरिसकेका छन्। दर्शकवृन्द।
यतिखेर हाम्रो पार्टी नेपालको अध्यक्ष खगेन्द्र सुनार पनि पन्जे बाजामा नाचेको दृश्य तपाईँलाई हामी देखाइराखेका छौँ। दर्शकवृन्द, फागुन 21 गते नेपाल सरकार जो अन्तरिम सरकार छ, जेनजी आन्दोलन पछाडि यहाँबाट बनेको सरकारले घोषणा गरेको निर्वाचनमा अर्को एउटा दल थपेको छ हाम्रो पार्टी नेपाल। यहाँको अध्यक्ष हुनुहुन्छ खगेन्द्र सुनार, उहाँ सामाजिक अभियन्ता हुनुहुन्थ्यो भने अब आज दल दर्ताको प्रमाणपत्र लिनका लागि निर्वाचन आयोगको प्राङ्गणमा हामी यो रिपोर्टिङ, यो दृश्य खिच्दै गर्दाखेरि पक्कै पनि यो पार्टीको अध्यक्ष खगेन्द्र सुनार पनि पन्जे बाजामा नाचिराखेको दृश्य हामी तपाईँलाई देख्न सकिन्छ।
त्यहाँबाट सर बाजा बजाउँदै अब बुझ्नलाई त्यहाँ चाहिँ जानुपर्छ है।
ल ल जाम सबैजना।
ल सबैजना त्यहाँ गेटबाट, सबैजना त्यहाँ गेटबाट बाजा गाजा सहित।
यतिखेर हामी निर्वाचन आयोगको प्राङ्गणमा छौँ। दर्शकवृन्द, पक्कै पनि हाम्रो पार्टी नेपाल आजदेखि नयाँ एउटा दल थपेको छ दलको सूचीमा, र यसमा हाम्रो पार्टी नेपाल चुनाव चिन्ह थम लाइक लिएर अगाडि निर्वाचन आयोगको यो प्राङ्गणमा दल दर्ताको प्रमाणपत्र ग्रहण गर्नका लागि उहाँहरू अगाडि बढिराख्नु भएको छ भने यस पार्टीको अध्यक्ष खगेन्द्र सुनार अगाडि हुनुहुन्छ।
60 लाख मात्र होइन, 3 करोड नेपालीहरूको यो हाम्रो पार्टी हुनेछ। हाम्रो पार्टी सबैको पार्टी हुनेछ। ल अब गेटमा गरौँ, अब गेटमा गरौँ, ल गेटमा गरौँ।
दर्शकवृन्द, यतिखेर हाम्रो पार्टी नेपालको अध्यक्ष खगेन्द्र सुनार दल दर्ताको प्रमाणपत्र प्राप्त ग्रहण गर्नका लागि निर्वाचन आयोगतर्फ अगाडि बढिराख्नु भएको छ। यो दृश्य तपाईँलाई हामी देखाइराखेका छौँ।
अरू पछाडि गइदिनु, हाम्रो क्यामेरा साथीहरू पछाडि आइदिनु, हाम्रो महिला दिदीबहिनी अगाडि बोलाऊ, महिलाहरूलाई अगाडि बोलाऊ।
अलिकति क्यामेरा अलिकति अगाडि लिदिनु, अगाडि।
ल थोरै बाजाभन्दा अगाडि गइदिनुहोस् त साथी, बाजा अलि यता ल्याउनुहोस्, बाजा यहाँ, महिला बाजा खोइ, बाजा सुरु गरौँ। ल बाजा सुरु, ल बाजा।
दर्शकवृन्द, यतिखेर हाम्रो पार्टी नेपालको अध्यक्ष खगेन्द्र सुनार निर्वाचन आयोगको कार्यालयतर्फ अगाडि बढिराखेको यो दृश्य तपाईँलाई हामी देखाइराखेका छौँ। र निर्वाचन आयोगमा दल दर्ता भइसकेपछि यो दल दर्ताको प्रमाणपत्र ग्रहण गर्नका लागि उहाँ अगाडि बढ्दै हुनुहुन्छ। दर्शकवृन्द, यतिखेर हाम्रो पार्टीको अध्यक्ष खगेन्द्र सुनार आफ्नो दल दर्ताको प्रमाणपत्र ग्रहण गर्नका लागि निर्वाचन आयोगमा अगाडि बढिराखेको र पन्जे बाजामा नाच्दै उहाँ अगाडि बढिराख्नु भएको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। हाम्रो पार्टी नेपालको अध्यक्ष खगेन्द्र सुनार निर्वाचन आयोगतर्फ अगाडि बढिराखेको यो दृश्य छ र उहाँको पार्टी अब फागुन 21 गते निर्वाचन घोषणा गरिसकेपछि फागुन 21 गतेको निर्वाचनमा उहाँको पनि सहभागिता अब हुनेछ र राजनीतिक प्रतिस्पर्धामा आजदेखि उहाँ पनि अगाडि बढेको यो दृश्य हो।
प्राप्त गर्नको लागि आइपुग्नु भएको छ।
हात तल गर्नु न। दर्शकवृन्द, यतिखेर हाम्रो पार्टी नेपालको अध्यक्ष खगेन्द्र सुनारले दल दर्ताको प्रमाणपत्र यहाँ रिसिभ गरिसक्नु भएको छ। दर्शकवृन्द, यतिखेर हामी निर्वाचन आयोगको यो गेटमा छौँ र भर्खर मात्रै नयाँ राजनीतिक दल दर्ता भएको छ। खगेन्द्र सुनार यसको अध्यक्ष हुनुहुन्छ र उहाँले प्रमाणपत्र निर्वाचन आयोगबाट दल दर्ताको प्रमाणपत्र रिसिभ प्राप्त गरिसक्नु भएको छ र उहाँको प्रतिक्रिया पनि हामी लिने कोसिसमा छौँ।
यहाँहरू सबैजनालाई धन्यवाद छ। आज एउटा ऐतिहासिक दिनमा हामी निर्वाचन आयोगमा छौँ। अहिले यति बेला हामीले हाम्रो पार्टी नेपाल दर्ता गरिसकेका छौँ र यसको दर्ताको प्रमाणपत्र हामीले प्राप्त गरिसकेका छौँ। नेपालको बदलिएको राजनैतिक परिस्थितिमा हामी यो राजनैतिक परिस्थितिलाई, यो देश अप्ठ्यारोमा परेको बेलामा देशलाई सघाउन, यो परिस्थितिलाई सहज बनाउने सन्दर्भमा चाहिँ हामीले निर्वाचन आयोगबाट हाम्रो पार्टी नेपाल नामको यो बुढी औला चुनाव चिन्ह रहने गरी हामीले हाम्रो पार्टी नेपाल नामको पार्टी चाहिँ दर्ता गरेका छौँ। फागुन 21 को निर्वाचनलाई सफल बनाउने सन्दर्भमा र फागुन 21 को निर्वाचनपछि उपेक्षामा उत्पीडनमा परेका शोषित पीडित दलितहरू चाहिँ नेपालको नयाँ राजनैतिक एउटा धारमा प्रवेश गर्नेछन् र हामी यो पार्टी मार्फत संसारभरि उपेक्षामा, उत्पीडनमा, अन्यायमा परेका सबै समुदायलाई चाहिँ यसमा एकताबद्ध गरेर फागुन 21 को निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गरेर त्यसपछि हामी नेपालको नयाँ एउटा राजनैतिक यात्रामा चाहिँ प्रवेश गर्नेछौँ। तपाईँहरूको केही प्रश्न भए अब सुनौ साथीहरूको।